Mama, show me move it. Put it back to it. Do you think like it ain't the way? Shake, shake that ass, girl. Little mama, show me move it. Put it back to it. Do you think like it ain't the way? Shake, shake that ass, girl.
Hello, नमस्ते मेरो प्यारा मित्रहरू। आजको यस भ्लगमा म हजुरहरूलाई मेरो गाउँ देखाउन गइरहेको छु। बिहानीको यो ठन्डी ठन्डी मौसममा यो सूर्यको किरणसँगै हजुरहरूलाई पनि म शुभ बिहानी भन्न चाहन्छु। बिहानको यो कठ्याङ्ग्रिँदो जाडोमा हजुरहरू पक्कै पनि ओछ्यानमै हुनुहुन्छ होला, तर हामी चाहिँ किन उठेर हिँड्यौँ त यो उत्साह के को लागि भन्ने कुरा चाहिँ हजुरहरू पक्कै पनि एकछिन थाहा नै पाइहाल्नुहुन्छ। म चाहिँ मेरो प्यारो हजुरबुवा अनि प्यारी हजुरआमालाई भेट्न जाँदैछु। आजको यस यात्रामा अर्को पात्र चाहिँ को हुनुहुन्छ होला त? हजुरहरू गेस गर्नुहोस् त एकचोटि। पक्कै पनि थम्बनेल देखेर थाहा त पाइसक्नुभयो होला। आज चाहिँ हामी बाउ छोरा गाउँतर्फ लाग्दैछौँ। यो हाइवे पनि कहिल्यै बनिसकेन। अझ हामी नेपालीले कति वर्षसम्म धुलो खाइरहनु पर्ने हो। गाह्रो छ नेपालमा। अहिले चाहिँ हामी साँगा आइपुग्यौँ। भगवान्लाई पनि कहिलेकाहीँ लाग्दो यार, कति चाहिँ धुलो खानु के, कसैले मलाई पनि मास्क लगाइदेऊ न। पर बसेर टिक्क टल्किनु भएको छ है भगवान् चाहिँ, जे होस्। सबैजनाले दर्शन गरौँ है शिवजीको। यो दाईहरू पनि बिहान बिहान यति जाडोमा यार कसरी काम गर्न सक्नुहुन्छ होला यार। पैसा भनेर कुरा के हो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ, कति इम्पोर्टेन्ट छ लाइफमा भनेर। फाइनल्ली धुलिखेल आइपुग्यो। अब भने चाहिँ अलिक सास फेर्न सजिलो हुन्छ गाइज। वास्तवमै भन्ने हो भने हाम्रो नेपालमा सास फेर्न पनि वातावरण नै छैन यार गाइज। जता गयो त्यतै धुलो छ यार। यस्तो गाउँको भ्यू देखेर पक्कै पनि हजुरहरूलाई पनि आफ्नो गाउँको याद आउँदै होला। हेर्नु न, यसै राम्रो छ भनेर हाम्रो काभ्रे। जाडो छ, जाडो, लास्टै जाडो छ है गाइज।
मिटिङ भनेर जानुभयो गाइस है। यहाँबाट चाहिँ म जाँदैछु घर होइन। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ लिएर गाइस, टक्कै हिमाल देखिन्छ। आमालाई हामी आउँदैछौँ भनेर भनेको छैन है, आमालाई सरप्राइज दिँदैछौँ होइन। अब म 5 मिनटमा पुग्छु अनि घरै पुगेर भेटौँ है त। म चाहिँ घर आइपुगिसकेको छु होइन। आमा चाहिँ खै कति देख्दिनँ, कता हुनुहुन्छ, जामै त्यही हेरौँ। ए आऊ, यसो के खानु यहाँ? मासु पकाऊ, मासु। हाम्रो गाउँको आँगनबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइज। बिहान बिहान यहाँबाट सूर्य झुल्केको होइन, अनि हिमाल टल्केको हेर्नलाई चाहिँ यति आनन्द आउँछ नि। बिहान अझ हातमा चिया आउनु भएछ। अब म चिया लिएर आउँछु, आमालाई चिया बनाउनु भन्नु पऱ्यो नि।
जहिले खानु भयो।
आमाले चाहिँ मासु बनाउनु भएछ होइन, चिया पकाइदिँदै हुनुहुन्छ मलाई। चिया खानु हो आमाले। ल, बाहिरको न्यानो घाममा बसेर हामी चाहिँ आमा बुबा अनि नाति चाहिँ चिया खाँदैछौँ। आमा चाहिँ नखिच नखिच भन्दै हुनुहुन्छ फेरि। आमाको नयाँ मोबाइल।
अनि नै उठाउने हो नि।
सबैलाई फोन गर्न मिल्छ के? आन्टी बिजी होला।
ससुरा सासू
खै कहाँ अहिले के आज त अफिस होला नि।
आज शनिबार।
ए ल।
कहाँनिर बस्ने?
अनेर होइन छ दिदी।
खोलो भनेर भने सातवटा खोलो भन्दा नि उतापट्टि नि 7 नम्बरको दुईवटा घर छन्। अनि त्यो छन्। अनि यतापट्टि लाग्यो तपाईँ त। अनि सरलाई पल्सेदेखि यो सबै खोलो हाम्रो गेट।
आमा छोराको छुट्टै बलाकुसारी हुँदैछ। मलाई त यताउताको मेमोरी कैद गर्न पो छ त। फेरि काठमाडौँ गएपछि गाउँ त पक्कै पनि याद आउँछ। बुवाले फेरि नातिलाई भनेर भित्रबाट सुन्तला पनि लिएर आउनुभएछ। अब सुन्तला पनि खाइदिउँ न त होइन गाइस। यो चाहिँ काठमाडौँको जस्तो मिसावट हुँदैन यसमा, यो चाहिँ अर्ग्यानिकै हो।
अहिले बिचारी मऱ्यो बुढा तर त्यो भएर गयो कि ऋण पुग्ने क्या मान्छे
आमाले चाहिँ यो बोटको लौसी पनि बेच्नु भएछ। मान्छेहरू चाहिँ टन्नै आएछन् है गाइस टिप्नको लागि, तर त्यति माथिको रुखमा कसरी टिप्छन् त्यो पो अचम्म लागिरह। त्यो दाइ यसरी जानुभयो कि यार, जस्तै बाँदर रुख चढ्छ। त्यति टुप्पाबाट मुनि हेर्न त म त बेहोस हुन्थ्यो होला गाइस। बच्चामा रुख त खुबै चढिन्थ्यो, तर यति टुप्पासम्म जाने मेरो आँट चाहिँ कोही पनि आएन। यो रुख नचढेको त होइन, बच्चामा लौसी टिप्न हामी पनि पक्कै पनि जान्थ्यौँ।
रुख चढ्ने सिलसिलामा दुईटा साथीलाई चाहिँ म कहिले नै बिर्सिन्न, एउटा विपन अनि अर्को रमेश। तिमीहरूले पनि यो ब्लग त पक्कै पनि हेर्छौ, तिमीहरूलाई नि याद आयो होला नि यसो रुख चढेको बच्चामा त।
सुन फले जस्तो देखिँदो रहेछ है माथि त।
हजुर।
सुन फले जस्तो देखिँदो।
बाँदरै बाँदरै गएको रहेछ। कति चाँडो कस्तो उक्ले।
गाली लाग्दछ।
छोरो हो नि, मेरो नाति हो नि त।
त्यही त, नाति नि छोरै त हो नि आमा।
होइन, दाइ हुनुहुन्छ नि, दाइ हो त तपाईँको छोरो।
विशेष गरेर सर्लक्क।
लाटो चाहिँ अलिक लामो पनि भयो, लामो छ, दुई तिनवटा चाहिन्थ्यो लाटो, एउटा मात्रै भयो नि त।
लप्सीको अझ त्यो गेडाले त्यति मान्छे देखाएको छैन।
त्यही त, त्यत्रो मुनिबाट त त्यो गाली लाग्दो होला हौ माथि त।
तल फेदीबाट हेर्ने लैजानु न कति गाली लाग्यो।
अनि
अलिक सानो चाहिन्थ्यो दुईवटा गर्नुपर्ने। निगालो पनि हुन्थ्यो, उसो पनि हुन्थ्यो कि।
यो रुखलाई बिचैमा हाँगा काट्यो भने चाहिँ फल्दैन होला है, अब सुक्छ होला।
फल्छ त, ऊ सुक्यो बिग्यो।
सुक्यो।
ल राम्रोसँग बस्नु। ल बा, गएको म है। ल अलिक घाममा आउनु न, अलिक घाममा। ल बाई बाई। यो तपाईँलाई भोलि पर्सि आउँछ अनि हेर्न है। म गएँ। एक दिन पाहुना आउँदाखेरि फोन गर्नु, अहिले म फ्री नै छु। बाआमालाई भेट्नको लागि छोटो समय भए पनि बोकेर आएको थिएँ। कुन बेला समय बित्यो पत्तै पनि पाइनँ।
गर्दै हामी चाहिँ गयौँ गाइस।
ओ बाख्री, के छ हौ बाख्री तिम्रो खबर? यो चाहिँ हाम्रो कुलदेउताको थान हो यो। यहाँ हुनुहुन्छ हाम्रो नागदेउता। बाइक चाहिँ माथि नै राखियो गाइज। हाम्रो गाउँमा चाहिँ पात्लेखेत होमस्टे छ, हजुरहरू पनि आउनु होला है। हजुरहरूलाई बरु म आफ्नै घरमा राख्ला। हेर्नु न एक एक दृश्य कति राम्रो छ, यहीँ बसिरहँ जस्तो। तर के गर्नु, फर्किनु पनि पर्यो। हजुरहरू पनि पक्कै पनि आउनुहोला। यो ठाउँ फोटोमा जति राम्रो देख्नु भएको छ नि, भिडियोमा जति राम्रो देख्नु भएको छ नि, त्योभन्दा सयौँ गुणा बढी राम्रो छ। काठमाडौँ फर्किने क्रममा हामी चाहिँ नालाको बाटो हुँदै फर्क्यौँ। त्यति बेला मैले ड्याडीलाई नालाको मन्दिर पनि जाऊँ न भनेको थिएँ, अनि ड्याडीले चाहिँ मलाई ब्रह्मकमल फुल मन्दिर लिएर जानुभयो। हजुरहरू पनि मसँगै भगवान्को दर्शन गर्नु है त। हामी चाहिँ यति बेला मन्दिर परिसरमा आइसकेका छौँ। यहाँ चाहिँ अरू थुप्रै मठ मन्दिर पनि बन्दै रहेछ। सायद यहाँ पछि रिसोर्ट पनि खुल्छ होला। कमलको फुलको आकृतिमा भगवान देख्न पाउँदा मलाई धेरै खुसी लाग्यो। वरिपरि फाउन्टेन पनि थिए अनि वरिपरि थुप्रै मान्छेहरू पिकनिक गर्न नै आउनु भएको थियो। हेर्दै मनमोहक अनि आनन्द लाग्ने ठाउँ रहेछ।
मन्दिर छ देवीको। अहिले माथि नै छ। पिकनिक आउनु ठाउँ, पिकनिक स्पटहरू पनि छ।
ड्याडी चाहिँ वरिपरिको ठाउँहरू, स्थलहरू चिनाउँदै हुनुहुन्थ्यो अनि म सुन्दै यताउता हेर्दै थिएँ। हजुरहरूलाई कस्तो लाग्यो यो मन्दिर अनि यो पार्क, पक्कै पनि कमेन्ट गर्नु है। यहाँ आइसकेपछि भगवतीको दर्शन नगरिकन त गयो भने त पापै लाग्छ। मैले ड्याडीलाई यहाँ पनि लानु भने। यो चाहिँ मेरो पहिलोचोटि हो यो मन्दिर। सुन्न खुबै सुनेको थिएँ, थुप्रै पटक सुनेको थिएँ, तर आज आउन पनि पाइयो। सौभाग्य पनि कस्तो। भगवानको आशीर्वाद लगाइसकेपछिको म हेर्नुहोस्, टिलिलिलिली टल्केको। यति बेला हामीले गाउँ छाडेर सहर प्रवेश गरिसकेका छौँ। हजुरहरूलाई गाउँको त्यो इन्भाइरोमेन्ट, वरिपरिको वातावरण कस्तो लाग्यो त? मलाई त असाध्यै आनन्द आयो। हजुरहरूले चाहिँ कतिको रमाइलो गर्नुभयो भन्नु है। छोटो मिठो भ्लग बनाउने प्रयास गरेको छु, कृपया एउटा लाइक पनि गरिदिनु होला। अनि कोही नयाँ नौलो हुनुहुन्छ भने हाम्रो च्यानललाई पक्कै सब्सक्राइब पनि गर्नुहोला। अनि कुनै नयाँ नौलो ठाउँ हजुरलाई हेर्नु छ भने मलाई कमेन्ट पनि गर्नुहोला। हेर्नु न, समयले पनि कति छिटो मेसो काटेको। अब त बिदा हुने बेला पनि आइसकेछ। यो चाहिँ पशुपति गुजेश्वरी। हजुरहरूलाई पशुपतिनाथले सधैँ रक्षा गरून्। अनि यति भन्दै म आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै नयाँ नौलो भ्लग लिएर फेरि पनि आउनेछु। कृपया मेरो च्यानल हेर्न चाहिँ नभुल्नु होला है। Okay, bye bye.